अनि यो के भन्छ, सामान चाहिँ भारी छ, के के कति हुन्छ भाइ हिसाब? ल त साथीहरू, अहिले चाहिँ म यहाँ भाउजूलाई के अरे दाइ भाउजूलाई सामान दिन आएको होइन। अहिले चाहिँ म जस्ट मेट्रोबाट जस्ट झरेर आउँदैछु। गर्मी हुन थालेछ दिउँसो त। सामान चाहिँ भारी छ, के के छ थाहा छैन है साथीहरू यहाँ। र ब्याग पनि फेरि आर्मी ब्यागमा पठाइदिएर रहेछ। यो एरिया चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् पुरै यहाँ अब मस्जिद एरिया भयो। यहाँबाट सिधा यहाँबाट चाहिँ अलिकति 5-6 मिनट पुग्छु म, धेरै टाइम लाग्दैन। ल हेर्नुहोस् यस्तो भ्यू छ यहाँको चाहिँ। ल सिधै गएर अब दाइ भाउजूलाई भेट्नुपर्ने हुन्छ, हेरौँ के के हुन्छ। एकजना हाम्रो सीता दिदी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ नेपाल जानुभएको 2 महिना बढी भयो क्या, आउनु भएको छैन। अब कहिले आउनुहुन्छ होइन। अहिले चाहिँ यहाँ दाइ भाउजू मात्र हुन्छ, त्यही रुममा बस्नुहुन्छ, त्यो दिदीकै रुममा होइन। अनि त्यही हो, दाइ भाउजूहरू आएर बस्नु भएको छ अलरेडी नै। अगाडि जानुपर्ने हुन्छ यताबाट। यो चाहिँ पुरै यहाँ चाहिँ अब हल्का फुल्का रेन्टमा बस्ने ठाउँ भन्नु पऱ्यो साथीहरू। यस्तो टहरा जस्तो हुन्छ यहाँ अगाडिको, सिधै देख्नु भएको छ तपाईँले। यो टहरामा पुरै रुमहरू हुन्छ, यहाँ चाहिँ रुमहरू रेन्ट लिएर बस्ने हो है। अनि यता अगाडिको यो टहरा देख्नु भएको छ नि, ग्राउन्ड फ्लोर, यो पनि त्यस्तै हो। यता अगाडि पनि त्यस्तै हो बस्ने होइन। यहाँ सबै त्यस्तै छ रुममा रेन्टहरू हो। यताको अगाडि भयो, यो अगाडि भयो होइन। अब यहाँ ढोका ढ्याङ गर्नुपर्छ। के अरे भाउजूको सामान दिएँ है, जुत्ता ल्याइदिएको रहेछ हाम्रो नोबेलको जुत्ता।
जुत्ता नोबेलको
ल सामान पाउनुभयो, भिडियो हेर्नु राम्रोसँग, के के छुट्याएको छ यताउता है फेरि भन्नु होला। ल दाइ हुनुहुन्छ, साली भाउजू, यो के अचार हो?
छुटेको सामान हेरेर रुममा राख्नु होला, फेरि आउँदा लिएर आउनु होला है। यो मेबी गुदपाक अचार।
अचार होला, अचार के पो हो?
अचार गुत्पाक यहाँ छ हौ।
ओहो, नेपालको गुरुपाक त मलाई त खै, मलाई त पठाइदिएर रहेछ त।
मलाई यो स्पेसल।
मलाई जस्ट तिम्रो लागि हो यो। ल
होइन, सबैले खानु भन्नुहुन्थ्यो त्यहाँ आएर ज्वाइँ, तिमी, बाबु, नानी सबैले
ल अनि सबैले खाने
कसले भन्नु?
खान ल भन्नुहुन्थ्यो मम्मीले।
हो? ए ल ल, के के छ अरू हेर्नु त।
डाँडा हेर्नु न ज्वाइँ दिन्न हुन्छ, साँच्चै होला नि होइन।
तर यो रोटी त खतम भएको छ फेरि। यो रोटी हेर्नु त,
केही हुन्न।
यो पनि अचार होइन,
तपाईँको औषधि हो?
यो this is mine.
तिम्रो औषधि हो?
होइन, यो मेरो कानको हो।
यो मेरो
ए ल, यो के हो, रुद्राक्ष हो क्या हो?
यो मेरो।
ए
ओहो,
दुईवटा रहेछ नि त, एउटा ज्वाइँलाई दिनु न।
होइन म चाहिँदैन, लाउँदैन।
लाउनुहुन्छ? ए मैले लाउँछु उसो भए।
के के छ हेर्नु त। ल नै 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 टप पठाइदिएको छ उसलाई।
तपाईँ लाउने भए लाउनु ज्वाइँ।
ल के
इयरिङ्स।
तिमीलाई चाहियो?
सामान त के के आएछ ल।
उसलाई पनि चाहिन्छ रहेछ।
रोटी हेर्नु त, रोटी कस्तो भएको छ
यो के हो त? यो त
द।
हो के हो
तेल हजुरको है?
ए तेल, ल त मैले यहीँ पो ल्याएछु, मैले बिर्सेर ल्याएछु मैले।
तपाईँको यहाँ आएछ बरु। ए यो पनि
यो? मेरो प्लिज।
ओहो, पाउँ हो क्या त्यो?
आजकलका केटाकेटीले ल हेर्नु।
के हो यो?
पाउ
अँ रहेछ ल।
It's called खजुर।
तर रोटी त कस्तो भएको छ, रोटी त,
रोटी लिएर जाऊ।
Oh my God. होइन,
रोटी त थोरै खास त गरौँ,
खानु ज्वाइँ,
धन्न तर
खास त गरौँ त कस्तो भएको छ रोटी त
खानु खानु।
त्यस्तो फुटेन छ धन्न।
रुतालो भएको छ। ल खानु। हँ
भने त्यत्तिको फुटे
ठिकै छ।
ठिक छ।
छैन, यत्तिको त उठ्न बनाएर।
यो मैले यो तेल चाहिँ मैले आफैले ल्याएछु बिर्सेर।
तपाईँको यो मलाई बिमलाले भन्नुहुन्थ्यो र ठ्याक्क थाहा भयो कि।
ए अँ त्यही भने तेल चाहिँ मेरो परेछ।
च्यासँग चप्प थुपेर खाँदाखेरि।
फिनीको रोटी दामी रहेछ ल। के गरेर सुजी रोटी नै हो?
हजुर।
ल मिठो छ ल।
तपाईँलाई देखेँ कि नै राख्नु।
मैले राखेको छु तेल चाहिँ बिर्सेर ल्याएछु मैले। ल
ल हाम्रो सामान
ल दाइले चाहिँ अब खाना खानु भनेर मलाई चाहिँ यहाँ खाना दिनुभयो। दाइ भाउजूले साग बनाएको रहेछ। अनि यो के भन्छ, चिकन, कुखुराको मासु। यो के भाइ नानी गुन्द्रुक अचार हो यो?
यो सायद अचार होला। सायद।
ल साली नानीको नि अब मासु साग भात किन थोरै थोरै भयो नि तिमीलाई हो?
भएको छैन।
ल ल, तिमी झन् झन् स्लिम भएछौ त। के खाँदैनौ के हो? ल दाइले दाल पनि बनाउनु भएको छ।
खान्छु नि।
आफूले बनाउनु भयो तपाईँले, भाउजूले बनाउनु भयो?
मैले सबै म हो।
आफूले बनाउनु भयो तपाईँले? ए
दाइले पुरा ल हेर्नु ज्वाइँ, आज दाइले पकाएको खानु है।
दाइले त खतरा बनाउनु।
ल थोरै हाल्ने दाल।
ल ल अब खाना सुरु गर्नुपर्ने हुन्छ हामीले टक्क लाएर। साली नानी सुतेको छ खाना कस्तो छ? ठिक छ?
ठिक छ।
ल यस्तै छ विदेशमा, केही सेटिङ हुँदैन है। दुबई रे अब यस पारले खानु पर्छ यहाँ।
केही चाहिएन, हामी त्यहीँ भान्जी के अरे साली नानी र मैले धान खान लगाइसक्यो मजाले। मासु त मजाले बनाउनु भएको छ त। तपाईँले बनाउनु, भाउजूले बनाउनु भयो? तपाईँले बनाउनु भयो?
मैले यिनीहरूको पार्लरतिर गएको थिएँ।
मजाले बनाउनु भएको छ।
भन्नु न, कोही छैन जान्न नभन्नु होला कि दाइ मात्र भयो कि झन् मिठो मिठो पकाएर खानिदिनुहुन्छ।
हो ल ल ल
दिनुहुन्न आजकल त पकाउन यहाँ आएर केही गर्न दिनुहुन्न।
हो हो ए ल माया गरेर नि त।
त्यही भने यस्तै छ अब विदेशको होइन।
के भन्ने थियो, ज्वाइँको आज छुट्टी हुन्न कि भन्ने थियो, भयो भन्नु। तपाईँको छुट्टी नभएको नानीलाई अर्को हप्ता आऊ भन्छु भनेको थिएँ मैले। किनभने त धेरै भएको थियो नि भेट्नु नभएको।
ल चिकन साग दाल तरकारी है।
करेलो
घरेलु
करेलो। अच्छा भाइहरूको छुट्टी थिएन कसैको? थिएन।
मेरो मात्र भयो।
भन्नु भएछ। म त बिहानै उठेर अब बिहानै उठेर ज्वाइँकोमा बिहान नै उठ्छु र जान्छु भन्ने सोचेको थिएँ कि हिजो। अनि बेलुका बाहिर गएको थिएँ, अनि आएर म्यासेज हेर्छु भन्छ तपाईँले म्यासेज गर्न आएको अनि खुसीले अब
हो साग चलाउनु भयो साग पनि
साग उसले बिमलाई भने चर्को बनाउँछु त्यहाँ अलि चर्को है।
ठिक छ, मिठो भएको छ, मिठो भएको।
एक्सपर्ट हो न अब पकाउनलाई।
म त विश्वास नि तपाईँले बनाउनु त। हो बनाउनुहोस् न।
आउँछ आजकल त आउँछ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ बस स्ट्यान्डमा छु होइन। बस स्टेसनमा यसरी लाइन लाग्नुपर्छ हेर्नु। यहीँ मेरो बस चाहिँ यहाँ ठ्याक्क अगाडि आउँछ होइन। F16 F26 number हो बसको नम्बर चाहिँ। अहिले चाहिँ म यसरी यहाँ यसरी वेट गर्नुपर्छ, यहाँ लाइनले बस्नुपर्छ के। दाजुलाई अनि दाइलाई सामान दिएर है। अहिले चाहिँ म यहाँ रुम फर्किँदैछु होइन। जस्ट वेटमा है साथीहरू, हेर्नुहोस् यस्तो हुन्छ। यो बस चाहिँ अब अर्कै नम्बरको हो होइन। यहाँ आउँछ बस, अनि यिनीहरू सबै यहाँ वेट गरेर बसिरहेको छ। बसको वेटिङ हो। यताको यो डे टु डे मार्केट भयो होइन। यताको यो भयो मेट्रो स्टेसन। त्यहाँ यता अगाडि चाहिँ मेन रोड भइहाल्यो। है चाहिँ मेन हाइवे हो, शेख जायद रोड है साथीहरू, दुबईको। ल हेर्नुहोस्। ल साथीहरू, पल्टेको अवस्था अब टक्क लगाएर अब सुत्न लागेको। यताउता भयो आज। ल आजको भ्लग कस्तो लाग्यो होला, के लाग्यो होला भन्नु होला। हाम्रो भाइहरू भर्खर आएर यहीँ लुगा पट्याइरहेछन्, हिसाब किताब गरिरहेछन्, सामान कति ल्यायो भनेर।
यहाँ हिसाब किताब कति भएको आजको?
ल्याएर यहाँ भाइ पुरा अब पेपर लिएर कति हुन्छ भाइ हिसाब हाम्रो खानाको? भाइले खानाको हिसाब गर्छौँ, हाम्रो मन्थली खानाको हिसाब गर्नुपर्छ नि त, त्यही भएर। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो के लाग्यो होला, मन पऱ्यो लाइक गर्नु, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला होइन। त्यही हो, अहिले यहाँको भइसक्यो 8, अब सुत्न लागेको। ल बाई बाई, जय नेपाल।